क्षेत्रबाट पनि जुन प्रयास र प्रयत्न भएको छ, निजी क्षेत्रबाट भएको यो प्रयास र प्रयत्नलाई म उच्च सम्मान गर्न चाहन्छु, कदर गर्न चाहन्छु र आगामी दिनमा पनि निजी क्षेत्रका माध्यमबाट हाम्रा अभिभावकहरूका इच्छा, आकांक्षा, चाहनाहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरूका चाहनाहरूलाई पुरा गर्नका लागि निरन्तर रूपमा यहाँहरूका पाइला अगाडि बढिरहन् म शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छु। र ती पाइला अगाडि बढाउनका लागि सरकारका तर्फबाट गर्नुपर्ने नीतिगत सवालमा कहाँ के गर्नुपर्दछ त्यसका लागि घोडाघोडी नगरपालिका सदैव तयार रहेको, तत्पर रहेको कुरा पनि मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु। म खास गरी अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, आज हामी विभिन्न किसिमका विभेदहरू भइरहेको कुरा गरिरहेका छौँ, विभिन्न खाले हिंसाहरू भइरहेका कुरा गरिरहेका छौँ, तर त्यो विभेद र हिंसाको सुरुवात हामी अभिभावकबाटै भइरहेको छ। जबसम्म हामी अभिभावकहरूले ती विभेद र हिंसाजन्य कुराहरूलाई अन्त्य गर्न सक्दैनौँ, त्याग्न सक्दैनौँ, तबसम्म यी भविष्यका मुनाहरूलाई फस्टाउन, फहराउन हामी दिँदैनौँ। तसर्थ म अनुरोध गरौँ, हामी अभिभावकहरूका तर्फबाट खास गरी छोरालाई गर्ने व्यवहार र छोरीलाई गर्ने व्यवहार कति अन्तर छ, एकचोटि ठन्डा दिमागले आफैले सोचौँ त। हामी अभिभावकहरूका तर्फबाट बोर्डिङ स्कुलमा पढ्ने छोराछोरी र सरकारी स्कुलमा पढ्ने छोराछोरीप्रति गरिने व्यवहार कस्तो छ, एकचोटि ठन्डा दिमागले सोचौँ त। के छोरी अर्काकै सन्तान हो, के छोरा अर्काकै सन्तान हो? होइन, आखिरी छोरा भए पनि हाम्रै सन्तान हो, छोरी भए पनि हाम्रै सन्तान हो। छोरा र छोरीका नाममा हामी विभेद नगरौँ, म अनुरोध गर्न चाहन्छु। सरकारी स्कुलमा पढ्ने विद्यार्थी पनि हाम्रै सन्तान हो, बोर्डिङ स्कुलमा पढ्ने सन्तान पनि हाम्रै सन्तान हो। त्यसो हुँदा सरकारी स्कुलमा पढ्ने सन्तानलाई एक खाले व्यवहार, बोर्डिङ स्कुलमा पढ्ने सन्तानलाई अर्को खाले व्यवहार हामी नगरौँ। हामी अभिभावकबाट यी कुराहरूको सुधार भयो भने सामाजिक रूपमा रहेका जुन विभेदहरू छन् ती सामाजिक रूपमा रहेका विभेदहरू पनि क्रमिक रूपमा न्यूनीकरण हुँदै जानेछन्। त्यसका लागि म अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि प्रकारको विभेद र हिंसा हामी परिवारबाट नगरौँ। हामी परिवारबाट विभेद भएन, हामी परिवारबाट हिंसा भएन भने हाम्रा बालबालिकाहरूलाई समाज समुदायबाट पनि त्यो हिंसा क्रमिक रूपमा न्यूनीकरण हुँदै जान्छ। त्यो वातावरण सिर्जना गर्ने दायित्व जिम्मेवारी हाम्रै हो, हाम्रो काँधमा छ, हामीले नै गर्नुपर्दछ। यहाँहरू त्यो ढङ्गले आफूलाई समर्पित गरेर अगाडि बढ्नुहुनेछ, बढाउनुहुनेछ। मेरो शुभेच्छा छ, शुभकामना छ। खास गरी संस्थागत विद्यालयहरूले घोडाघोडी नगरपालिका अन्तर्गत सञ्चालित संस्थागत विद्यालयहरूले पाठ्यक्रममा जुन एकरूपता ल्याउनु भएको छ, परीक्षा प्रणालीमा जुन एकरूपता ल्याउनु भएको छ, यो हामी अभिभावकहरूका लागि, नगरवासीका लागि अत्यन्तै सराहनीय विषय हो। त्यति मात्रै होइन, संस्थागत विद्यालयहरूमा अध्ययन अध्यापन गराइरहनुभएका शिक्षक शिक्षिका कर्मचारीहरूलाई उहाँहरूको क्षमता अभिवृद्धिका लागि मोटिभेसनल क्लासहरू, तालिमहरू जुन नियमित रूपमा सञ्चालन गरिरहनु भएको छ, यो कैलालीको इतिहासमा घोडाघोडीले गरेको नयाँ अभ्यास हो, नौलो अभ्यास हो। यो अभ्यासको अनुसरण अहिले कैलालीका अरू पालिकाहरू, अरू पालिकामा रहेका संस्थागत विद्यालयले पनि गर्दैछन्। तसर्थ राम्रो कामको सुरुवात घोडाघोडी नगरपालिकाका संस्थागत विद्यालयमा रहनुभएका संस्थापक विद्यालयका सञ्चालकहरू, संस्थापक विद्यालयका प्रिन्सिपल साथीहरू, संस्थापक विद्यालयमा कार्यरत शिक्षक साथीहरूले जुन प्रयास गर्नुभएको छ, जुन प्रयत्न गर्नुभएको छ, त्यो प्रयास र प्रयत्नका लागि म उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि अझ उत्कृष्ट ढङ्गले अगाडि बढ्नका लागि आफूलाई प्रयास र प्रयत्नरत गर्नुहुनेछ। त्यसका लागि तपाईँहरूका साथमा स्थानीय सरकार छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र म अभिभावकहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु, हामी खास गरिकन अङ्कलाई मात्रै आधार मानिरहेका छौँ, कति प्रतिशत रिजल्ट प्राप्त गर्यो भन्ने कुरालाई मात्रै आधार मानिरहेका छौँ, तर हाम्रा बाल बालिकाहरूको बाल मस्तिष्क, हाम्रा बाल बालिकाहरूको रुचिको क्षेत्र, रोजाइको क्षेत्र, चाहनाको क्षेत्र के हो भन्ने कुराप्रति हामी कसैले ध्यान दिन सकिरहेका छैनौँ।
तसर्थ म अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिले हाम्रा बालबालिकाहरूको रुचिको क्षेत्र के हो, चाहनाको क्षेत्र के हो, इच्छाको क्षेत्र के हो, त्यो बालबालिकाले के खोजिरहेको छ भन्ने कुराको पहिले पहिचान गरौँ। त्यो पहिचान भइसकेपछि उसको रुचिका क्षेत्रमा हामीले त्यो वातावरण, बाल मैत्री वातावरण सिर्जना गर्यौँ भने पाठ्यक्रमको प्रतिशत मात्रै होइन, अन्य क्षेत्रमा पनि 100% अङ्क सफलता प्राप्त गर्न सक्छ। त्यो पनि एक प्रकारको सफलता हो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। पढाइ मात्रै, पाठ्य पुस्तकमा भएका विषयवस्तु मात्रै हाम्रो जीवनको ज्ञान हो भन्ने कुराबाट मुक्त भएर बालबालिकाका चाहना अनुसार, इच्छा अनुसार, रुचि अनुसार अगाडि बढ्ने वातावरण हामी अभिभावकहरूले निर्माण गर्नुपर्दछ। हामी अभिभावकहरूले त्यो वातावरण सिर्जना गर्यौँ भने अवश्य पनि विद्यालयले पनि त्यो वातावरण सिर्जना गर्दै अगाडि बढ्नका लागि आफू बाध्य हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। तसर्थ हाम्रा बालबालिकाहरूको बाल मस्तिष्कलाई हामी अध्ययन गरौँ, बाल मनोभावनालाई हामीले बुझ्ने प्रयास र प्रयत्न गरौँ, अनि मात्रै हामी असल नागरिक, सभ्य नागरिक, नैतिकवान नागरिक, अनुशासित नागरिक हामी प्राप्त गर्न सक्छौँ। त्यो कुरामा अभिभावकजीहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अर्को खास गरिकन हामी शिक्षाका कुरा मात्रै गरिरहेका छौँ। आज हाम्रो शिक्षा कतातिर गइरहेको छ? हाम्रो शिक्षाले हाम्रो दैनिक जीवन, सामाजिक जीवन, पारिवारिक जीवन कस्तो भइरहेको छ भन्ने कुरातिर हामी ध्यान दिन सकिरहेका छैनौँ। जबसम्म हामी शिक्षा सँगसँगै संस्कार र संस्कृतिका कुराहरूलाई जोडेर अगाडि बढ्न सक्दैनौँ, तबसम्म त्यो व्यक्ति अपाङ्ग हुन सक्छ। त्यो व्यक्तिका जीवनका धेरै कुराहरूमध्ये केही कुराहरू अपुग हुन सक्दछ। तसर्थ शैक्षिक कुरा सँगसँगै संस्कारका कुराहरूलाई, संस्कृतिका कुराहरूलाई पनि सँगसँगै अगाडि बढाउन सक्यौँ भने मात्रै त्यो नागरिक असल नागरिक बन्न सक्छ। हामी सबैको प्रयास र प्रयत्न भनेको कुनै पनि बालबालिकालाई ठुलो मान्छे होइन, असल मान्छे बनाउने प्रयास र प्रयत्न हुन्छ। त्यो असल मान्छे बनाउने प्रयास र प्रयत्न अभिभावक सँगसँगै यो क्षेत्रमा सरोकार राख्ने हामी सबैले प्रयास र प्रयत्न गर्यौँ भने त्यो सम्भव छ भन्ने कुरा मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु। र अर्को खास गरिकन अहिले पछिल्लो चरणमा हाम्रा युवाहरू आफ्नो जीवन लागु पदार्थ दुर्व्यसनीको लतमा जीवन बर्बाद गरिरहनु भएको छ। आफ्नो जीवन मात्रै बर्बाद गरिरहनु भएको छैन, आफ्नो जीवन सँगसँगै परिवार बर्बाद गरिरहनु भएको छ, समाज, समुदाय, राष्ट्र बर्बाद गरिरहनु भएको छ। यो भनेको हाम्रो कमी कमजोरीका कारणले, बालबालिकाहरूलाई हामीले समय दिन नसकेका कारणले आज यो अवस्था सिर्जना हुँदैछ। अहिले पनि कक्षा कोठातिर जाने हो भने खास गरी 6-7 कक्षाभन्दा माथिका कक्षाहरूमा सामान्यतः दुई चारजना विद्यार्थीहरू कुनै न कुनै प्रकारको त्यो औषध, लागु औषधसँग जोडिएको अवस्था छ। त्यस्ता बालबालिकाहरू कक्षा कोठामा भेटिएको अवस्था छ। यी कुराहरूलाई हामीले समयमै न्यूनीकरण गर्न सकेनौँ, यी कुराहरूलाई समयमै नियन्त्रण गर्ने प्रयास र प्रयत्न गरेनौँ भने भोलि हाम्रा सबै युवा जनशक्तिहरू लागु पदार्थ दुर्व्यसनीको लतमा फस्नुभयो भने कल्पना गर्नुहोस्, हाम्रो परिवार कस्तो होला, हाम्रो समाज कस्तो होला, हाम्रो राष्ट्र कस्तो होला, एकचोटि कल्पना गर्नुहोस्। तसर्थ म अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रा सन्ततिहरू हुन्। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रा सन्ततिहरू असल बनाउन सक्यौँ, राम्रा बनाउन सक्यौँ, इमान्दार बनाउन सक्यौँ भने ती राम्रा, असल, इमान्दार सन्ततिले भोलि हामीलाई चाहिने मनज्ञ सम्पत्तिहरू जोड्न सक्छन्। तर सम्पत्तिका नाममा, सम्पत्ति कमाउने नाममा, धन कमाउने नाममा हामी हाम्रा बालबालिकाहरूलाई समय दिन सकेनौँ, हाम्रा बालबालिकाहरूका आनी बानी व्यवहारहरू, साथ सङ्गतहरू हामीले ध्यान दिन सकेनौँ भने भोलि त्यो बच्चा बिग्रियो भने हाम्रो परिवार कस्तो होला एकचोटि कल्पना गर्नुहोस्। तसर्थ मैले बारम्बार भन्ने गरेको छु, अभिभावकज्यूहरूले थोरै भए पनि आफ्ना नानी बाबुहरूका लागि समय दिनुहोस्। बिहानीको समय दिनुहोस्, विद्यालय आउने समय दिनुहोस्, विद्यालय आइसकेपछि समय दिनुहोस्, विद्यालयबाट घर फर्किसकेपछि समय दिनुहोस्, बेलुकाको खाना खाने बेला समय दिनुहोस्, खाना खाइसकेपछिको समय दिनुहोस्। यति समय हामीले हाम्रा बालबालिकाहरूलाई, हाम्रा नानी बाबुहरूलाई हाम्रो निगरानीमा राख्न सक्यौँ, हाम्रो नजरमा राख्न सक्यौँ भने ती बालबालिकाहरू बिग्रिने कहिले पनि अवसर पाउँदैनन्, समय पाउँदैनन्।
ती बालबालिकाहरूले बिग्रिने अवसर र समय प्राप्त गर्नु भएन भने ती बालबालिका अवश्य पनि राम्रा बालबालिका बन्नेछन्, ती बालबालिका अवश्य पनि अनुशासित बालबालिका बन्नेछन्, ती बालबालिका अवश्य पनि पठन पाठनमा उत्कृष्ट बालबालिका बन्नेछन्। तसर्थ यसमा हामी अभिभावकहरूले ध्यान दिन जरुरी छ। हाम्रो भविष्यको सन्ततिको भविष्य कस्तो बनाउने भन्ने कुराको जिम्मेवारी हाम्रो काँधमा छ, हाम्रो हातमा छ, हाम्रा व्यवहारहरूमा छन्। यी कुराहरूलाई यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। यो सँगसँगै यो लागु पदार्थ दुर्व्यसनीको यो सँगसँगै अहिले हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो समुदायमा आत्महत्याका घटनाहरू पनि दिन प्रतिदिन बढोत्तरी भइरहेका छन्। दिन प्रतिदिन आत्महत्याका घटनाहरू घटिरहेका छन्। गत साउनदेखि गत असार मसान्तसम्म मात्रै घोडाघोडी नगरपालिकाको इलाका प्रहरी कार्यालयको सेवा क्षेत्रभित्र करिब करिब एक वर्षको पिरियडमा 50 जना नागरिकहरूले आत्महत्या गर्न बाध्य हुनुभएको छ, आत्महत्या गर्न विवश हुनुभएको छ। यही अवस्था अगाडि बढ्ने हो भने भोलि कल्पना गर्नुहोस्, हाम्रा सत्य नागरिकहरू त्यसरी आत्महत्या गर्दै जाने हो भने यो समाजको जनसाङ्ख्यिक अवस्था के होला, यो कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। तसर्थ ती कुराहरूलाई पनि हामीले समयमै ध्यान दिँदै अगाडि बढ्न सक्यौँ भने ती हाम्रा भविष्यका कर्णधारहरू, ती हाम्रा परिवारका सदस्यहरूलाई हामी जीवित राख्न सक्छौँ, जोगाउन सक्छौँ। ती जीवित परिवारका सदस्यबाट धेरै कुराहरूमा हामी लाभ लिन सक्छौँ। यो कुरालाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अर्को खास गरी अहिले मुलुक अत्यन्तै विषम परिस्थितिबाट अगाडि बढ्दैछ। अहिले मुलुकलाई सम्हाल्दै र आफू सम्हालिँदै अगाडि बढ्नुपर्ने अवस्था छ। यहाँहरू सबैलाई थाहा छ, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा मुलुकका तीनवटै अङ्गहरू ध्वस्त भएका छन्। कार्यपालिका ध्वस्त भएको अवस्था छ, व्यवस्थापिका ध्वस्त भएको अवस्था छ, न्यायपालिका ध्वस्त भएको अवस्था छ, सम्पूर्ण सरकारी अड्डा अदालतहरू ध्वस्त भएको अवस्था छ। सरकारी अड्डा अदालत मात्रै होइन, प्राइभेट कम्पनीहरू ध्वस्त भएको अवस्था छ, व्यक्तिगत सम्पत्तिहरू ध्वस्त भएको अवस्था छ। यो विषम परिस्थितिबाट हामी अगाडि बढ्नु परिरहेको छ। तसर्थ यो विषम परिस्थितिलाई पनि आत्मसात गर्दै मुलुकलाई पनि अगाडि बढाउनु पर्नेछ र आफू पनि अगाडि बढ्नुपर्नेछ, मुलुकलाई पनि समृद्ध बनाउनु पर्नेछ, आफू पनि समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेछ। तसर्थ नहडबडाइकन आफू पनि सम्हालिँदै मुलुकलाई पनि सम्हाल्दै अगाडि बढ्नुपर्ने दायित्व जिम्मेवारी आज सरकारको मात्रै होइन, यो सरकारको, यो राज्यको नागरिक भएका कारणले, यो राज्यको सचेत नागरिक भएका कारणले हरेक नागरिकको दायित्व र कर्तव्य हो। हरेक नागरिकले त्यो दायित्व र कर्तव्य पुरा गर्दै अगाडि बढ्नुहुनेछ। मेरो शुभेच्छा छ, शुभकामना छ। र अन्त्यमा खास गरी अघि पनि यस विद्यालयका फाउन्डर प्रिन्सिपल सरले धेरै कुराहरू राख्नुभएको छ। यो विद्यालय अगाडि बढाउनका लागि यो विद्यालयले शैक्षिक क्षेत्रमा जुन उन्नति र प्रगति गरेको छ, त्यो उन्नति र प्रगतिको पथमा लम्कनका लागि यहाँहरूले गरेको योगदान, यहाँहरूको भूमिका अतुलनीय छ। भोलिका दिनहरूमा पनि यो भूमिका, यहाँहरूको भूमिका अत्यन्तै सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले यो शैक्षिक संस्थालाई अगाडि बढाउनका लागि यो शैक्षिक संस्था मात्रै होइन, घोडाघोडी नगरपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक शैक्षिक संस्थाहरू, सम्पूर्ण संस्थागत शैक्षिक संस्थाहरूलाई अगाडि बढाउनका लागि यहाँहरूको अत्यन्तै रचनात्मक सकारात्मक भूमिका रहनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा खास गरिकन अघि पनि हाम्रो संस्थागत विद्यालयका क्लस्टरका संयोजकजीले भन्नुभएको छ, सरकारी विद्यालयमा प्रति विद्यार्थी करिब 46,000 राज्यले लगानी गरिरहेको छ। संस्थागत विद्यालयहरूमा, बोर्डिङ स्कुलहरूमा अभिभावकले करिब 30 देखि 32,000 रुपियाँ लगानी गरिरहेको छ। तुलनात्मक रूपमा सरकारी विद्यालयमा प्रति विद्यार्थी लागत सरकारको बढ्ता छ। तर सरकारी लागतलाई, सरकारी लगानीलाई हामी हाम्रो लगानी भन्न सकिरहेका छैनौँ। हामी कुन अवस्थामा पुगेका छौँ, हाम्रो बुझाइ कस्तो छ भने हाम्रो खल्तीबाट, पर्सबाट पैसा झिकेर एकाउन्ट शाखामा तिरियो भने लगानी भन्ने बुझ्ने गरेका छौँ। पर्सबाट, झोलाबाट पैसा झिकेर एकाउन्ट शाखामा पैसा गनेर दिइयो भने हामीले लगानी भन्ने गरेका छौँ। त्यसरी झिकेर प्रत्यक्ष रूपमा दिइएको लगानीलाई हामी बढ्ता माया गरिरहेका छौँ। अप्रत्यक्ष रूपमा सरकारी स्कुलहरूमा भइरहेको लगानीलाई हामीले माया गर्न सकिरहेका छैनौँ। तसर्थ म यहाँहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु, जबसम्म राज्यको लगानीलाई हामी माया गर्न सक्दैनौँ, राज्यको लगानीलाई हामी सम्मान गर्न सक्दैनौँ, राज्यले गरेको लगानी अनुसारको प्रतिफल नागरिकहरूले जबसम्म प्राप्त गर्न सक्दैनन् तबसम्म हाम्रो समृद्धि हुन सक्दैन, मुलुकको समृद्धि हुन सक्दैन। तसर्थ व्यक्तिगत लगानी मात्रै होइन, राज्यको लगानीलाई पनि त्यत्तिकै माया गरौँ, त्यत्तिकै सम्मान गरौँ र अधिकका अधिक प्रतिफल लिने प्रयास र प्रयत्न गर्नका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र अर्को खास गरिकन हाम्रो भट्ट सरले भन्नुभएको थियो, यो नगरपालिका स्तरीय परीक्षालाई पनि अलिकति व्यवस्थित गर्नुपर्छ कि, अलिकति विश्वसनीय बनाउनुपर्छ कि, अलिकति मर्यादित बनाउनुपर्छ कि भन्ने कुरा भट्ट सरले राख्नुभएको छ। म त्यो कुरालाई सहर्ष ढङ्गले स्वीकार गर्दछु। हिजोका दिनहरूमा परीक्षा प्रणालीमा जुन विकृति विसङ्गतिहरू थिए, जुन अस्तव्यस्तताहरू थिए, ती हिजोका दिनका विकृति र विसङ्गतिहरू, ती हिजोका दिनका अस्तव्यस्तताहरूलाई कर्मिक रूपमा सुधार गर्दै अगाडि बढिरहेका छौँ, सुधार गर्दै अगाडि बढाउँदैछौँ र आगामी दिनमा पनि अझ उन्नत खालको, अझ सबैले विश्वास गर्ने वातावरण सिर्जना गर्ने गरिकन परीक्षा प्रणालीलाई पनि अगाडि बढाउनेछौँ भन्ने कुराको प्रतिबद्धता यहाँहरूका माझमा राख्दै पुनः अन्त्यमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मलाई पनि आमन्त्रण गरेर अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैसँग भेटघाट गर्ने, साक्षात्कार गर्ने अवसर विद्यालय परिवारले दिएको छ। यसका लागि विद्यालय परिवारलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।